जोडिहाल्नु। जस्तो प्रेस काउन्सिल छ नेपालमा, प्रेस काउन्सिल पत्रकारहरूमध्येबाट त्यो पनि सरकारको नजिक चाहिँ सरकारलाई समर्थन गर्ने व्यक्तिहरूलाई छानेर त्यसको अध्यक्ष बनाउने स्थिति के अरे चाहिँ परिपाटी रहेको छ। भारतकै कुरा गर्दाखेरि पनि यो चाहिँ अदालतको पूर्व न्यायाधीशहरूलाई प्रेस काउन्सिल त्यो इन्डियाको बनाइँदो रहेछ र जसबाट अब यो चाहिँ यो विभिन्न यो पत्रकारितासँग सम्बन्धित विषय मुद्दाहरूमा निष्पक्षतापूर्वक त्यहाँ चाहिँ अनुसन्धान अभियोजन सबै कुराहरू हुन्छ भन्ने एउटा विश्वव्यापी मान्यता, मतलब त्यसको चाहिँ विश्वसनीयता बढी भयो। अब यहाँ पनि चाहिँ यो बोर्ड गठन गर्दाखेरि कानुन मन्त्री नै त्यसको अध्यक्ष हुने अनि मन्त्रालयका सचिवजीहरू अब त्यो चाहिँ र एकजना पत्रकार महासङ्घ को चाहिँ व्यक्ति सदस्य हुने गरी आयो भने त उसलाई जे मनासिब, सरकारलाई जे मनासिब लाग्छ त्यो बोर्डलाई पनि त्यही मनासिब लाग्ने कुरा आयो।
हो, त्यो वास्तवमा गर्नै खोजेको किन भन्दाखेरि मन्त्री स्वयं नै अध्यक्ष भयो भने त अब त्यसले के निष्पक्षता ल्याउन सक्छ? त्यसैले बोर्ड स्वायत्त हुनका लागि तपाईँले भने जस्तो अब यो पूर्व रिटायर न्यायाधीशहरू, स्वतन्त्र व्यक्ति, विज्ञहरूलाई राखेर गर्ने कुरा हो नि त। अब यो कुरातिर ध्यान छैन। मलाई त के लाग्छ भने
हार्दिक नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई प्राविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा र छोटोलाल चौधरीजी र यहाँहरूले सुनेर साथ दिनुहोला। आजको बसाइमा मैले यो विशेष कुराकानी गर्न गइराखेको छु प्रदेश सभाका माननीय सांसद द्वय भरत खड्का र कृष्णबहादुर चौधरी। दुवैजना, एकजना नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ भने अर्को राजपाको हुनुहुन्छ। र प्रसङ्ग रहेको छ रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभामा छलफलमा छ र उक्त विधेयक सरकारले सुदूरपश्चिम सरकारले प्रस्तुत गरेको छ सदनमा र उक्त विधेयकका प्रावधानहरूका बारेमा विभिन्न कोणबाट विमति आएको स्थिति छ र हिजो माननीय सांसदजीहरूले पनि त्यसमा कडा टिप्पणी गरेको भन्ने समाचारहरू बाहिर आएको छ। रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक 2076 मा के कस्ता गलत प्रावधानहरू अथवा विरोध गर्नुपर्ने प्रावधानहरू रहेका छन्, यसले प्रेस स्वतन्त्रता र प्रकाशन प्रसारणको स्वतन्त्रतालाई पनि निस्तेज गर्न खोजिएको छ भनेर आएको स्थिति छ। यसमा अब चाहिँ प्रतिपक्षी दलहरूको के भूमिका रहन्छ, गलत नियतले राखिएका प्रावधानहरूलाई सच्याउनको लागि सदनले के कस्तो भूमिका खेल्छ र खेल्नुपर्छ भनेर पनि मैले उहाँसँग कुराकानी गर्नेछु। र यसै प्रकृतिको यो मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पनि संशोधन प्रस्ताव हालिएको छ। त्यसमा पत्रकार हुनको लागि लाइसेन्स लिनुपर्ने भन्ने व्यवस्था पनि गरिएको छ। त्यो संशोधन प्रस्तावमा यो कुरा राखिएको छ, जसको पनि राष्ट्रिय स्तरमै विरोध भइराखेको छ। पछिल्लो दिनहरूमा प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने किसिमका विधेयकहरू, कानुनहरू सरकारले बनाउन लागेको छ भनेर पत्रकार अथवा यो पत्रकारितामा संलग्न व्यक्तिहरूको कान ठाडो भएको स्थिति हो। र अन्य स्वतन्त्रता प्रेमी जसलाई वाक स्वतन्त्रता अथवा यो हाम्रो संविधानको मूल मर्मलाई नै प्रहार हुने किसिमले सरकारले विधेयकहरू निर्माण गरिराखेको भन्ने कुराहरू आएका छन् र त्यस विषयमा विभिन्न टीका टिप्पणी अथवा विरोध पनि भइराखेको स्थिति छ। यस सम्बन्धमा मैले पत्रकारहरूसँग, मिडिया क्षेत्रकै व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेको थिएँ, तर त्यो सम्भव हुन सकेन आजको कार्यक्रमको लागि। आज मैले दुवैजना सांसदजीहरूसँग कुराकानी गर्नेछु। प्राविधिक मित्रलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि माननीय कृष्णबहादुर चौधरीजीलाई जोड दिनको लागि म अनुरोध गर्दछु। राजपाको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिसकेपछि नेपाली काङ्ग्रेसका नेता सांसद र भरत खड्काजीसँग मैले कुराकानी गर्नेछु। यो सन्दर्भ रहेको छ रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 मा के कस्ता प्रावधानहरूको सांसदहरूले नै विरोध गरिराखेको स्थिति हो र पत्रकारहरूबाट अथवा मिडिया कर्मीहरूबाट पनि के कस्तो किसिमको फिडब्याक उहाँहरूलाई प्राप्त भइराखेको छ भनेर मैले जान्ने प्रयास गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ माननीय कृष्णबहादुर चौधरी। माननीयज्यूहरूलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छौँ।
मान्यज्यू, यो प्रदेश सभामा रेडियो,एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि छलफल हुँदैछ। के छ त्यसको चाहिँ मर्म? अलि यो वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमले मनसायले त्यसमा राखिएका प्रावधानहरू छन् भन्ने कुराहरू आएको छ। त्यो सरसर्ती पढ्दा यहाँहरूले त्यसमाथिको टिप्पणी चाहिँ के छ, कस्तो छ विधेयक?
अब यो चाहिँ धेरै लामो समयपछि यो प्रदेश सभाले अब बैठक सञ्चालन गरेको छ र यो रेडियो,एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भर्खरै सरकारले चाहिँ सदनमा टेबल गरेको छ र हिजो मात्रै चाहिँ यस विषयमा चाहिँ सैद्धान्तिक छलफल चाहिँ भएको छ र सैद्धान्तिक छलफल हुँदै गर्दा बोल्ने मान्यज्यूहरूले चाहिँ यसलाई चाहिँ हामीले दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउनुपर्छ भन्ने मनसायका साथ चाहिँ बोल्नुभएको छ।
हजुर।
अब मलाई यो रेडियो,एफएम र टेलिभिजन वास्तवमा साँच्चै हाम्रो योभन्दा पहिले चाहिँ केन्द्रकै नीति अनुसार चाहिँ सारा देशभर चाहिँ रेडियो,एफएमहरू टेलिभिजनहरू प्रसारण भइरहेको अवस्था थियो र यो एकदमै महत्त्वपूर्ण विषय हो। हाम्रो प्रदेश अब गठन भइसकेपछि प्रदेशको पनि रेडियो हुनुपर्छ, प्रदेशको एफएम हुनुपर्छ, प्रदेशको टेलिभिजन हुनुपर्छ भन्ने मान्यताका साथ आएको यो विधेयक हो। यो राम्रो विधेयक हो, किनभने हाम्रो आफ्नो प्रदेशलाई पनि हाम्रै खालको नीति नियम बनाएर हाम्रै परिवेशको के अरे स्वतन्त्रता दिनुपर्छ भन्ने मान्यताका साथ आएको यो मलाई लाग्छ। र अब यो विधेयकको प्रस्तावनामा नै प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहँदै भनेको छ। त्यस कारणले मलाई लाग्छ यो साह्रै अब निराशै हुने खालको, घबराइहाल्ने खालको, आत्तिहाल्नु पर्ने खालको त छैन। यदि कहीँ कतै यदि यसमा त्यस्ता खालको कुराहरू छन् भने अब दफावार छलफलका लागि चाहिँ समितिमा जान्छ होला र समितिमा चाहिँ यस विषयमा चाहिँ अब सबै कुरामा चाहिँ गहन ढङ्गले छलफल गरेर परीक्षित गरेर कहाँ कहाँ चाहिँ प्रेसलाई कुण्ठित गर्ने काम, अङ्कुश लगाउने काम, बाधा दिने काम भएको छ व्यक्ति र प्रेसलाई, यसलाई चाहिँ परिमार्जित गरेर ल्याउनुपर्छ भन्ने के अरे कुरा चाहिँ उठेको छ। र मलाई लाग्छ अब यसरी चाहिँ हुँदैन। अब यो चाहिँ अलिकति केही कुराहरू छन्, जस्तै यो सम्बन्धमा एउटा बोर्ड गठन भनेको छ। अब यो बोर्ड गठन गर्दाखेरि अलिकति अब त्यहाँ पनि अलिकति धेरै शङ्का हुने खालको त मैले देख्दैन, किनभने बोर्डमा चाहिँ अब मन्त्री मन्त्रालय भनेको छ, त्यसपछि के अरे यहाँ नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको अध्यक्ष समेत सदस्य रहने गरी जुन बोर्ड गठन गरिएको छ, यसले पनि साह्रै घबराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने त मलाई लाग्दैन। यद्यपि यस विषयमा धेरै छलफल हुन्छ। अब यस विषयमा छलफल हुँदै गर्दा चाहिँ कहाँ कहाँ चाहिँ त्यो प्रकारको प्रेसप्रतिको भावना र व्यक्ति स्वतन्त्रताप्रतिको भावनालाई अलिकति कुण्ठित गरेको छ, त्यसलाई परिमार्जित गरेर परिष्कृत गरेर ल्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि यो तपाईँहरू सदनमा प्रस्तुत भइसकेपछि यसलाई दफावार छलफलको लागि समितिमा पठाउनुपर्छ भन्ने कुरामा सरकारको चाहिँ के छ जवाब?
यो अब हिजो बोल्ने सबै जति मान्यहरू बोल्नुभयो करिब उहाँहरूले चाहिँ दफावार छलफलको लागि समितिमा पठाउनुपर्छ भन्ने मनसाय चाहिँ राख्नु भएको छ। यो समितिमा जान्छ होला भाइ।
सत्तापक्षका सांसदजीहरूको चाहिँ भर्सन के रहेको छ यो विषयमा?
सत्ता पक्षका सांसदहरूको त अब ठिकै छ, अब उहाँहरूले चाहिँ सत्ता पक्ष भएको कारणले आफ्नो तरिकाले के अरे बोल्नु भएको छ, तर यो समितिमा जान्छ। यो उहाँले बोलेकै भरमा समितिमा नजाने कुरा रहँदैन, समितिमा जान्छ, छलफल हुन्छ।
पर्याप्त छलफल पछि मात्र यसमा चाहिँ आवश्यक जहाँ जहाँ जस्तो तपाईँहरूले पनि सम्बन्धित यो सरोकारवालाहरू, पत्रकारहरू, विभिन्न पत्रकारहरूका सङ्गठन, छाता सङ्गठन, एक पत्रकार महासङ्घ छ, त्यसपछि रेडियो प्रसारण महासङ्घहरू छन् होइन, टेलिभिजन प्रसारण गर्ने सङ्घ संस्थाहरू छन् र त्यहाँ कार्यरत पत्रकारहरू पनि छ। उहाँहरूको चाहिँ यो भर्सन अथवा सुझावहरूलाई मनन गरेर त्यसमा आवश्यक संशोधन गर्नुपर्ने, कहाँनिर यसले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमको प्रावधानहरू राखिएको छ, त्यसमा चाहिँ यो परिमार्जन गर्नुपर्छ भन्ने किसिमले त जानु पर्ला। त्यसका लागि तपाईँहरूको चाहिँ प्रयास के रहन्छ?
हो, अब सम्बन्धित सम्पूर्ण सरोकारवाला सङ्घ संस्थालाई, पत्रकारहरूलाई रेडियो होस्, एफएम होस् र टेलिभिजनका सम्पूर्ण सरोकारवाला जुन निकाय हुनुहुन्छ, यो सम्बन्धित समितिमा दफावार छलफल गर्दाखेरि उहाँहरूलाई पनि बोलाएर उहाँहरूको सुझाव लिएर कहाँ कहाँ चाहिँ कमजोरी भएको छ यो कुरालाई चाहिँ संशोधन सहित चाहिँ परिमार्जित गरेर मात्रै चाहिँ यसको अन्तिम रूप दिनुपर्छ जस्तो मलाई लाग्छ। यो
भनेपछि यो सरसर्ती हेर्दाखेरि गम्भीर विषयवस्तुहरू, त्यो प्रेसलाई कुण्ठित गर्ने किसिमका विषयवस्तुहरू राखिएको छैन भन्ने यहाँको बुझाइ हो।
यहाँ अलिकति अब मैले के अरे यो यसको दण्ड र सजायवाला जुन विषय छ, यहाँ अलिकति मेरो अलिकति गुनासो हो भनौँ, यसलाई अलि आपत्ति हो, यो अलि यसलाई संशोधन गर्नुपर्छ। जस्तो यहाँ भनेको छ कसैले यो बनाएको ऐन विपरीत चाहिँ कुनै कार्यक्रम वा विज्ञापन प्रसारण समाचार यदि प्रसारण गर्यो भने त्यस्तो संस्था र व्यक्तिलाई बोर्डले तोकेको अधिकारीले निर्णय गरी चाहिँ दण्ड सजाय गर्न सक्नेछ भनेको छ। जस्तै 10,000 रुपियाँ, 1 लाख रुपियाँसम्म भनेको छ, 1 लाख भनेको छ।
10,000देखि 1 लाख रुपियाँसम्म जरिमाना गर्न सक्नेछ भनेपछि जस्तो यो त सजिलो प्रावधान भएन र मान्यज्यू, त्यो चाहिँ सरकारलाई त्यो विज्ञापन त्यो समाचार गलत हो भन्ने त लाग्न सक्छ जतिखेर पनि।
यसप्रति हो, यस विषय मेरो आपत्ति हो। यो चाहिँ तोकेको अधिकारीले दण्ड सजाय गर्ने प्रावधानलाई हामीले हटाउनुपर्छ। हाम्रो देशमा न्यायालय छन्, अदालत छन्, यो व्यक्तिको त कुनै न कुनै पूर्वग्रह हुन्छ, रिसिबी हुन्छ, कुनै न कुनै प्रकारको आफ्नो अनुकूल नभएको अवस्थामा व्यक्तिले व्यक्तिलाई चाहिँ
र समाचारहरू त सरकारमा बस्नेका विरुद्धमा उहाँहरूको चाहिँ गतिविधिहरूलाई आलोचना गरेर पनि आउन सक्छन्। अनि त्यो आलोचना गरिएर लेखिएको समाचारको सत्य तथ्य चाहिँ यो होइन है भनेर सरकारले चाहिँ त्यो तिमीले चाहिँ गलत लेख्यौ भन्ने किसिमले चाहिँ त्यो त्यसरी चाहिँ निर्णय गरिदियो भनेपछि त जो कोही पनि सत्य तथ्य अथवा गहिराइमा समाचारको गहिरामा गएर लेख्न त डराउनु पर्ने स्थिति सिर्जना गर्दैन यस्तो प्रावधानले फेरि।
बिल्कुल बिल्कुल यो हामी लोकतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ, स्वतन्त्र छ हामी सम्पूर्ण व्यक्तिहरूलाई, व्यक्तिहरूलाई। त्यसकारण यो प्रावधानलाई चाहिँ हामीले अब हटाउनुपर्छ। र यो हाम्रो देशमा अब न्यायालय छ, अदालत छन्, यो सम्बन्धी चाहिँ फैसला गर्ने काम त अदालतको हो, न्यायालयको हो नि त। त्यस कारणले यसलाई चाहिँ हामीले बिल्कुलै संशोधन गर्नुपर्छ।
अब भनेपछि यो त एउटा चाहिँ तर्साउने त्यो चाहिँ लट्ठी कुनामा राखे जस्तो हो, तिमीहरूलाई यो लाग्न सक्छ।
यहाँ
अब मान्छे चाहिँ हेरासमेन्ट हुनबाट बच्नको लागि पनि अब बचेर लेख्नुपर्ने, सरकारको नजरबाट बचेर लेख्नुपर्छ है भन्यो भने नागरिकका चाहना अनुरूपका समाचारहरू नआउन सक्छन् भन्ने हो। सरकारको चाहना अनुरूपका समाचार सम्प्रेषण गर्नको लागि यो विधेयक कहीँ बनाएको त होइन भन्ने प्रश्न त उठ्छ।
हो, बिल्कुल बिल्कुल यसप्रति मेरो गम्भीर आपत्ति हो। अब हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा अब मिडियाले के अरे समाचार सम्प्रेषण गर्दाखेरि उसले हावाको भरमा सम्प्रेषण गर्दैन। तपाईँहरूले जो पत्रकारहरू हुनुहुन्छ सत्य तथ्य पत्ता लगाएर मात्रै चाहिँ सम्प्रेषण गर्नुहुन्छ, यो मेरो बुझाइ हो। त्यस कारणले तपाईँहरूले त्यो प्रसारण गरिरहँदा यदि सरकारको अलिकति अनुकूल भएन भने उसले त यो खालको दण्ड जरिवाना सजाय तोक्न सक्छ। त्यस कारणले यसलाई चाहिँ यो आपत्ति हो, यो हटाउनुपर्छ। हामी यदि यसरी मिडियालाई यसरी सङ्कुचित गर्ने काम चाहिँ हामी गर्नुहुन्न
हजुर। अनि मान्य सांसदजी, अर्को दफा 14 मा भनिएको छ, आफू समक्ष प्राप्त हुन आएका सूचना, समाचार, लेख वा कार्यक्रमको सत्य तथ्य स्रोतबाट पुष्टि भएपछि मात्रै प्रसारण गर्ने भन्यो। स्रोतलाई खुलाउन मिल्दैन, पत्रकारहरूले स्रोतको तीन पुस्ते दिन मिल्दैन। सरकारले भोलि चाहिँ यो समाचारको सत्य तथ्य के हो ल देखा भन्यो भनेपछि त्यो स्रोतको सत्य तथ्य सरकारलाई दियो भने जसले चाहिँ सूचना दिन्छ पत्रकारलाई सपना हुने र कुनै ठाउँमा त्यो चाहिँ घटना घटेको अथवा केही कुरा भइराखेको भन्ने कुरा त जानकारीमा आउँदैन। सूचना दिने भनेको त स्वतन्त्र नागरिक नै हो अथवा कोही त्योसँग सम्बन्ध राख्ने कुनै व्यक्तिले देला भनेपछि अब त्यो चाहिँ त्यसको सत्य तथ्यको नाममा सरकारलाई सूचना लेखे बापत, समाचार लेखे बापत त्यो दियो भने उसको चाहिँ गोपनीयताको हनन हुँदैन, जसले स्रोतको सूचनाको के अरे चाहिँ यो गोपनीयताको हक हुने किसिमको प्रावधान राखियो नि यहाँनिर।
हो। त्यस कारणले यी जहाँ जहाँ तपाईँले भने जस्तो यो 14मा यो कतिचोटि यस्ता कुराहरू पनि हुन्छन्। अब सबै कुरा वास्तविक कुरा पत्रकारले भनिहाल्नु पर्ने अवस्था त रहँदैन नि त। हो, त्यस कारणले कति कुरा कति
तथ्यहरू प्रस्तुत गर्ने हो, तर त्यो तथ्यको सत्यताभित्र चाहिँ भोलि जस्तो भ्रष्टाचार जन्य समाचारहरू आउँछ, फलानु ठाउँमा यति भ्रष्टाचार भयो भन्ने कुरा आउँछ, त्यसलाई कुनै स्रोतले चाहिँ भयो भनेर भन्छ।
होइन? अनि त्यसको सत्यता के हो भन्ने कुरा त छानबिन गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि बाहिर आउला, कहीँ तथ्यहरू गलत तरिकाले पनि त्यहाँ सम्प्रेषण हुन सक्छन्। तर त्यही भरमा चाहिँ पत्रकारलाई सजाय गरिहाल्ने होइन किसिमको चाहिँ यो प्रावधान राख्नु भनेको त सरकारले आफ्नो सजिलोको लागि पत्रकारहरूलाई कलम चलाउन बाध्य पार्ने नियतले चाहिँ यस्ता चाहिँ प्रावधानहरू यो केन्द्रमा पनि त्यस्तो भइराखेको, प्रेस काउन्सिलमै त्यस्तो भइराखेको छ। जस्तो पत्रकार हुनको लागि लाइसेन्स दिनुपर्ने, परीक्षा पास गर्नुपर्ने छ। अब स्वतन्त्रतापूर्वक समाचार सम्प्रेषण गर्न पाउनुपर्छ, अभिव्यक्ति प्रसारण गर्न पाउनुपर्छ भन्ने संविधानको मूल मर्मलाई बर्खिलाप हुने गरिकन केन्द्रमा पनि कानुन बनाउने अनि प्रदेश सरकारहरूले पनि त्यसैलाई फलो गरिराखेको स्थितिमा अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूले त यो चाहिँ रचनात्मक भूमिका नागरिकको तर्फबाट खेल्नुपर्ने हुन्छ। के गर्नुहुन्छ अन्तमा सोधेँ मैले?
अब यो चाहिँ केन्द्रमा पनि यो तपाईँले भने जस्तै लाइसेन्स लिने कुराको कुरा चाहिँ त्यहाँ अब हिजो मात्रै राष्ट्रिय सभामा चाहिँ यसलाई चाहिँ यस्तो
संशोधनै हालिएको छ सत्तापक्षका सांसदहरूले।
संशोधन आइसकेको छ। त्यस कारणले अब त्यो खालको त अब हाम्रो प्रदेशमा चाहिँ अब त्यो खालको अब रहनु हुँदैन जस्तो मलाई लाग्दैन। पत्रकारहरू स्वतन्त्र हुनुपर्छ। पत्रकारहरूले कुनै पनि नाममा चाहिँ अङ्कुश लगाउने काम गर्नुहुन्न। अब पत्रकारहरूले अब प्रसारण गरेका कुराहरूको सत्य तथ्य बुझेर नै प्रसारण गरिन्छ। अब काहीँ काहीँ कतै त्यस्तो अवस्था भयो भने त्यो छानबिन गर्ने कुराहरू रहन्छ। त्यो छानबिन गरेर यदि त्यस्तो होइन, गलत प्रसारण भएको छ भने
बरु सत्य तथ्य कपोकल्पित र यो चाहिँ नभएका तथ्यहीन समाचार प्रसारण गर्ने त्यो अनलाइन मिडियाहरू बरु चाहिँ स्वयं राजनीतिक दलका नेताहरूले प्रायोजन गरेका मिडियाहरूबाट बरु यस्ता कपोकल्पित भ्रमात्मक समाचारहरू आउने गर्छन्, जसले व्यावसायिकतालाई प्रमोसन गर्ने अथवा नागरिकको चाहना र हितमा जसले चाहिँ समाचार सम्प्रेषण गरिएका मिडियाहरूले कपोकल्पित र तथ्यहीन समाचारहरू कहिले पनि प्रसारण गर्दैनन् भन्ने मान्यतालाई चाहिँ स्वीकार गर्न नसकेको जस्तो सरकारले देखिएको छ पछिल्लो दिनमा।
हो, त्यस कारणले यो सरकारले आफ्नो सेरोफेरोमा राख्नुहुन्न। मिडियालाई हामीले पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ। हाम्रो संविधानले पनि त्यो जोड दिएको छ।
अप्रत्यक्ष रूपमा अंकुश लगाउने नियतले आएका विधेयकहरूमा तपाईँहरूको चाहिँ यो चाहिँ संशोधन पर्छ र यो नागरिक अथवा यही विधेयकको कुरा गर्ने हो भने स्वतन्त्रता कुण्ठित नहुने किसिमले पारित गराउनुहुन्छ। यही स्थितिमा पारित गर्यो भने यसले धेरै कुरा गर्न सक्ने स्थिति छ। यो प्रेसमा अंकुश लगाउने सामर्थ्य यो विधेयकमा राखिएका प्रावधानहरूले गरेको छ।
अब यसलाई चाहिँ अब दफावार छलफल चाहिँ हुन्छ समितिमा। जहाँ जहाँ कमी कमजोरी भएको छ तपाईँ हामी जो छलफल गर्दै गर्दा जहाँ हामीले जहाँ जहाँ कमी कमजोरी देखेका छौँ सबै कुरालाई हटाउनुपर्छ, त्यहाँबाट निकाल्नुपर्छ, हटाउनुपर्छ र पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गर्दै चाहिँ यसलाई पास गर्नुपर्छ।
हवस् हवस् मान्यज्यू, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माननीय कृष्णबहादुर चौधरी, राजपाका प्रदेश सभामा संसदीय दलका नेता हुनुहुन्छ। उहाँसँग कुराकानी गरे। अब भने हामी कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका माननीय सांसद भरत खड्का लाई टेलिफोन सम्पर्क गरिदिनुको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गर्दछु। वाक तथा प्रकाशन स्वतन्त्रता, पत्रकारहरूको पत्रकारिता गर्न एउटा चाहिँ सशङ्कित हुनुपर्ने प्रावधानहरू, यो चाहिँ यो हिडन रूपले मुखरित हुने प्रावधानहरू बडो सजगतापूर्वक प्रदेश सरकारले यी प्रावधानहरू राखेको छ। जुन यो प्रस्तावित रेडियो,एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न विधि बनेको विधेयक 2076 प्रदेश सभामा यो छलफलका लागि चाहिँ टेबल गरिएको स्थिति छ र यसमा राखिएका प्रावधानहरू अलि चाहिँ कुत्सित नियतसँग आएको भनेर र यसले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्छ भन्ने किसिमको भर्सनहरू आएको छ। हामीसँग कुराकानीको लागि जोडिसक्नु भएको छ माननीय भरत खड्का। मान्यज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
यो चाहिँ रेडियो,एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 मा जुन चाहिँ हिजोदेखि चाहिँ यहाँ पनि सदनमा बोल्नुभयो भन्ने कुराहरू आएको छ, यसमा राखिएका प्रावधानहरू यहाँलाई, यहाँको दललाई के कस्तो चाहिँ लागेको स्थिति हो?
मलाई के लाग्छ भन्दा अब यो विधेयक त आउनै पर्थ्यो होइन। अब प्रदेशमा यसको लागि प्रेस मिडियालाई नियमन गर्न, व्यवस्थापन गर्न यो विधेयकको आवश्यकता छ। सुदूरपश्चिमको सन्दर्भमा आउनु पर्थ्यो। अब जस्तो नेपाल सरकारले 2073 सालमा आम सञ्चार नीति बनाएको छ र हामीले पनि सुदूरपश्चिमको सञ्चार नीति तय गरेर मात्र यो विधेयकलाई
हजुर।
प्रस्तुत गर्नु पर्थ्यो, यो भएन भन्ने मेरो एउटा भनाइ हो। किन भन्दा सुदूरपश्चिमको
नीति आएन, सुरुमा नीति आउनु पर्थ्यो, त्यसपछि विधेयक आउनु पर्थ्यो भन्ने मान्यता।
हो नीति पहिला हो पहिला त नीति नआइकन जस्तो सुदूरपश्चिमको सञ्चार नीति कस्तो बनाउने, किनभने 7वटा पहाडी जिल्ला 2टा तराईका छन्। हाम्रो अरू भूगोलभन्दा अरू परिवेशभन्दा भिन्न छ। यहाँको सन्दर्भमा हामीलाई कस्तो किसिमको नीति बनाउँदा हामी यसलाई प्रभावकारी ढङ्गले सुदूरपश्चिममा सञ्चार जगतलाई सहज रूपमा अगाडि बढाउन सक्छौँ, यसको सही व्यवस्थापन गर्न सक्छौँ र यसलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने किसिमले नीति बनाउनु पर्थ्यो। यो नीति नआइकन यो विधेयक आउनु मैले यसलाई त्यति स्वाभाविक ठानेको छैन। त्यसैले मेरो एउटा सुझाव त्यो हो।
हजुर हजुर।
दोस्रो कुरा के हो भन्दाखेरि जब यो विधेयकमा मैले हेरेँ, हिजो पनि बोले केही बुँदाहरू, हिजो त खालि सैद्धान्तिक कुरामा मात्रै बोल्न पाउने कुरा थियो। अब बुँदागत रूपमा त्यसका कुराहरूमा पछि पनि होला। सैद्धान्तिक र नीतिगत कुरामा हिजो बोल्दाखेरि मैले सरसर्ती हेरेको थिएँ। पहिला त नेपालको संविधानको प्रिएम्बलमा प्रेस स्वतन्त्रताको व्यवस्था गरिएको छ, नम्बर 1। पूर्ण प्रेस स्वतन्त्रता भनेर हामीले व्यवस्था गरेका थियौँ, होइन, गरेका छौँ। अब संविधानको धारा 19(1) मा सञ्चारको हक भनिएको छ। विद्युतीय प्रकाशन, प्रसारण, लेख, रचना, सम्पादकीय, श्रव्य, दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाउन पाउने छैन भनेर संविधानको धारा 19(1) मा समेत व्यवस्था गरिएको छ।
तर यता चाहिँ के गरेको छ भने कार्यक्रम उत्पादन तथा प्रसारण गर्न व्यक्ति तथा संस्थाले चाहिँ पूर्व स्वीकृति लिनुपर्ने अथवा त्यो चाहिँ यो सेन्सरसिप लाग्छ कि भन्ने डर त आयो नि, यी चाहिँ प्रावधान जस्तो दफा 14 मै गरेको व्यवस्थाले।
हो, म यो भन्दै थिएँ, किन भन्दाखेरि समाचारको स्रोत पुष्टि भएपछि मात्र समाचार प्रसारण गर्न पाइने भन्ने कुराहरू पनि त्यसमा ल्याएको छ। अब त्यो कुरा त मिल्दै, समाचारको पुष्टि भइसकेपछि मात्र समाचार प्रसारण गर्ने भन्ने खालको स्वीकृतिको कुरा छ, त्यो निरङ्कुशता हो।
हजुर हजुर।
किन भन्दा समाचार प्रसारण गर्दाखेरि स्रोतको कुराको जवाबदेहिता त सम्बन्धित मिडियालाई नै हुन्छ। किन भन्दा भोलि उसले गलत प्रसारण गर्यो भने उसलाई कानुनी रूपमा दण्ड हुने कुरामा त अहिलेको कानुनले पनि दिएकै छ, होइन? अब भोलि त्यो पुष्टि गर्नुपर्ने अवस्था आयो भने त्यसको अकाउन्टेबिलिटी, जवाबदेहिता त उसले पुष्टि गर्ने हो। यदि गलत गर्यो भने उसलाई दण्ड हुन्छ, त्यो त कुन अहिलेको कानुनले पनि उसलाई चाहिने समात्न सक्छ। त्यसैले यो अत्यन्त चाहिने निरङ्कुश हिसाबमा आएको छ। अर्को कुरा के छ भन्दा यो कुनै पनि कानुन बनाउने विधेयक या कानुन बनाउने भनेको कुरो कानुन बनाएर नियन्त्रण गर्ने होइन, यसको व्यवस्थापन र नियमन गर्नका लागि कानुन बनाउने हो। हामीले सञ्चार जगतलाई संविधानमा व्यवस्था गरे अनुसार यसलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी र विश्वसनीय र बढी जवाबदेही बनाउनको लागि र यसको सही व्यवस्थापन गरेर यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि र यसको नियमनको लागि मात्र कानुन बनाउने हो। अब हिजो पेश भएको जुन मसौदा छ,
यो नियन्त्रणमुखी आयो भन्ने हो।
बिल्कुल यो नियन्त्रणमुखी छ, यो लोकतन्त्रका आधारभूत मूल्य र मान्यताभन्दा बाहिर छ। किनभने प्रेस स्वतन्त्रता भनेको, प्रेस जगत भनेको लोकतन्त्रको यो आधारभूत स्तम्भ हो। अब यसलाई नै हामीले नियन्त्रणमुखी बनाउन खोज्यौँ, यसलाई निर्देशनमुखी बनाउन खोज्यौँ, यसलाई सङ्कुचन गर्न खोज्यौँ भनेपछि नि त मलाई के लाग्छ भन्दाखेरि यो लोकतन्त्रका प्रतिको हाम्रो चाहिने सङ्कुचन हो भन्ने मलाई लाग्छ। अर्को कुरा अब मलाई के लाग्छ भन्दाखेरि यो कुनै पनि मिडियाले आफ्नो दैनिकी कार्यक्रमको तालिका समेत कानुन मन्त्रालयमा पेश गर्नुपर्ने प्रदेशको भन्ने जस्तो पनि आएको छ कुरा।
हरेक कार्यक्रमको हरेक चाहिँ एपिसोडको पूर्व स्वीकृति त्यहाँ चाहिँ कार्यक्रम सारा डिटेल, एभ्री डिटेल दिनुपर्ने, त्यसपछि स्वीकृति भइसकेपछि मात्रै प्रसारण गर्नुपर्ने। भोलि न्युजहरू पनि त्यही होला, उहाँ कानुन मन्त्रालयले देखाउनु पर्ने, त्यहाँबाट एप्रुभ भयो भने मात्रै प्रकाशित गर्ने भन्ने त्यो त सेन्सरसिप हो।
हो, त्यो त त्यसैले गर्दा अत्यन्त बडा दुर्लभ कुराहरू, अत्यन्त चाहिने एउटा लोकतन्त्रका मूल्य र मान्यता विपरीत अब यो तालिका समेत दैनिक क्रियाकलापको चाहिने पेश गरेर स्वीकृति लिनुपर्ने कुरा भनेपछि त यो कुराले त
अनि त्यो कार्यक्रम चाहिँ मनासिब लाग्नु पर्यो, प्रदेश सरकारलाई मनासिब लाग्यो भने मात्रै उसले स्वीकृति दिन्छ, यदि मनासिब लागेन भनेपछि त दिँदैन।
हो,
भने नागरिकका चाहनाहरू, प्रश्नहरू, असहमति मुखरित कहाँबाट हुने?
हो,
प्रेसबाट भएन भने कहाँबाट हुने?
यो कुरा निश्चित रूपमा उसले दैनिक कार्यतालिकामा प्रसारण गर्नुपर्ने कुराहरू उसका अनुकूलका भएन भने उसले यसलाई अनुमति पनि दिँदैन।
भनेपछि स्वतन्त्र मिडियालाई पनि सरकारी मिडिया सरह नै बनाउनु पर्छ भन्ने मान्यता राख्यो नि त यसले त।
त्यसैले हो, यसले के गर्छ भन्दाखेरि सरकारी मुखपत्र जस्तो बनाउन खोजेको जस्तो देखिन्छ। त्यसैले यसमा
त्यसपछि त गोर्खापत्र मात्रै राखे भइहाल्यो।
हो, त्यसैले मलाई के लाग्छ भन्दाखेरि मिडिया कसैका मुखपत्र होइनन्, स्वतन्त्रपूर्वक निष्पक्ष ढङ्गले उनीहरूलाई अगाडि बढ्नका लागि नै कानुन बनाउनु पर्छ। नेपाली काङ्ग्रेस त्यसमा दृढ छ। यस्ता कानुनसँग हामी सहमत हुन सक्दैनौँ भन्ने हिजो हामीले भनेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि बोर्डमा त्यहाँ एउटा बोर्ड पनि गठन गर्ने भन्ने कुरा रहेछ। बोर्डमा मन्त्री नै चाहिने त्यसको चाहिने अध्यक्ष बनाएको छ। अब एउटा कार्यकारिणी मान्छे नै बोर्डको अध्यक्ष बनाइनु भनेको कति सान्दर्भिक हुन्छ? बोर्ड त एउटा स्वतन्त्र र स्वायत्त हुनुपर्छ। किन भन्दाखेरि अब यो स्वयं सरकारको मन्त्री बोर्डमा चाहिने कार्य अध्यक्ष बनेपछि कार्यकारिणी मन्त्री, अब यसले
हजुर हजुर मान्यज्यू, एउटा सन्दर्भमा ठ्याक्कै म यहाँ जोडिहालौँ। जस्तो प्रेस काउन्सिल छ नेपालमा, प्रेस काउन्सिल पत्रकारहरूमध्येबाट त्यो पनि सरकारको नजिक चाहिँ सरकारलाई समर्थन गर्ने व्यक्तिहरूलाई छानेर त्यसको अध्यक्ष बनाउने स्थिति के अरे चाहिँ परिपाटी रहेको छ। भारतकै कुरा गर्दाखेरि पनि यो चाहिँ अदालतको पूर्व न्यायाधीशहरूलाई प्रेस काउन्सिल त्यो इन्डियाको बनाइँदो रहेछ र जसबाट अब यो चाहिँ यो विभिन्न यो पत्रकारितासँग सम्बन्धित विषय मुद्दाहरूमा निष्पक्षतापूर्वक त्यहाँ चाहिँ अनुसन्धान अभियोजन सबै कुराहरू हुन्छ भन्ने एउटा विश्वव्यापी मान्यता, मतलब त्यसको चाहिँ विश्वसनीयता बढी भयो। अब यहाँ पनि चाहिँ यो बोर्ड गठन गर्दाखेरि कानुन मन्त्री नै त्यसको अध्यक्ष हुने अनि मन्त्रालयका सचिवजीहरू अब त्यो चाहिँ र एकजना पत्रकार महासङ्घ को चाहिँ व्यक्ति सदस्य हुने गरी आयो भने त उसलाई जे मनासिब, सरकारलाई जे मनासिब लाग्छ त्यो बोर्डलाई पनि त्यही मनासिब लाग्ने कुरा आयो।
हो त्यो वास्तवमा गर्नै खोजेको किन भन्दाखेरि मन्त्री स्वयं नै अध्यक्ष भयो भने त अब त्यसले के निष्पक्षता ल्याउन सक्छ? त्यसैले बोर्ड स्वायत्त हुनका लागि तपाईँले भने जस्तो अब यो पूर्व रिटायर न्यायाधीशहरू, स्वतन्त्र व्यक्ति, विज्ञहरूलाई राखेर गर्ने कुरा हो नि त। अब यो कुरातिर ध्यान छैन। मलाई त के लाग्छ भने केन्द्रदेखि तलका यो दुई तिहाईको सरकारले संविधानको मूल मर्म र भावना भन्दा बाहिर गएर कानुनबाट हरेक क्षेत्रलाई सङ्कुचन गर्ने खालका आएका छन्। यो अत्यन्त आपत्तिजनक छ। त्यसैले गर्दा हाम्रो भनाइ के हो भन्दाखेरि कानुन भनेको समष्टिगत रूपमा बनाइने विषय हो। कानुन आग्रह, पूर्वाग्रह, आफ्नो अनुकूलको आधारमा कुनै पनि कानुन बन्न सक्दैनन्। र जो विधेयक यहाँ पेश भएको छ यो ओष्ठ छ, यो संविधानको मूल मर्म र भावनाभन्दा बाहिर छ, यसमा हाम्रो घोर आपत्ति छ भनेर हामीले भनेका छौँ। त्यति मात्र होइन, पहिला सुदूरपश्चिमको चाहिँ आम सञ्चार नीति बनाऊ, अनि त्यसपछि यो विधेयक ल्याउनुभन्दा अगाडि सबै सरोकारवालालाई राखौँ, अझ पनि यसलाई चाहिने समितिमा ल्याउँ, सरोकारवालाहरूलाई राखौँ र यसलाई परिष्कृत बनाएर मात्र सदनमा त्यसपछि ल्याएर मात्र पास गरौँ भन्ने हामीले हिजो कुरा राखेका छौँ।
अब यो फिर्ता जस्तो सदनबाट फिर्ता आम सञ्चार नीति सर्वप्रथम ल्याउनुहोस् भन्ने कुरा जुन चाहिँ काङ्ग्रेसले भनिराखेको छ, यसमा चाहिँ सरकार ब्याक होला?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि म सधैँभरि सत्तामा हुन्छु, सधैँभरि म हाकिम हुन्छु भन्ने मानसिकता हो भने यो ब्याक हुँदैन। म पनि पहिले पछि सडकमा जान्छु, म पनि काम हुन्छु।
यो सधैँभरि शक्तिमा सधैँभरि सरकारमा बसिराख्ने पूर्व शर्तको रूपमा यसलाई ल्याएर भोलिको दिनमा त्यो स्थिति निर्माण गर्नको लागि पनि त त्यो सरकारको कसरत हुन सक्छ नि।
होइन, मैले भन्न खोजेको भोलि यो नियम बनेको कुरो हामी सबैलाई लाग्छ, हाम्रा मिडियालाई पनि लाग्छ, सबैलाई लाग्छ भन्ने कुरा हो भने त्यसमा पुनर्विचार गर्नु जरुरी हुन्छ। किन भन्दाखेरि सरकार भनेको सबैको सरकार हो, कानुन भनेको सबैको कानुन भए नाताले कानुन विभेदकारी हुँदैन, कानुन हुँदैन।
मान्यज्यू, हाम्रो टाइम चेकको समय भयो। ठ्याक्कै यो टाइम चेकको यो चाहिँ सानो बजाइसकेपछि पुनः हामी कुराकानी गर्नेछौँ, नछुट्टिनु होला।
हवस् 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 ल
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
हजुर हजुर मान्यज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर हजुर। जस्तो यो बोर्ड गठन गर्ने कुराहरू प्रसारण पूर्व विवरण पेश गर्नुपर्ने, त्यसपछि चाहिँ त्यो बोर्डले स्वीकृति दिनुपर्ने अथवा सम्बन्धित मन्त्रालयले स्वीकृति दिने किसिमको चाहिँ यो उद्देश्यहरू अथवा यो चाहिँ बुँदाहरूलाई यो चाहिँ सुधार गर्न सकिने स्थिति त्यो प्रदेश सभामा छ।
बिल्कुल छ। अब एउटा कुरो के हो भने सरकारको मनसाय गल्ती छैन भने हुन सक्छ कहिलेकाहीँ मसौदा भनेको त पूर्वाधार हो। हेर्नुहोस्, अब मसौदा निर्माण गर्दाखेरिमा पनि मलाई के लाग्छ भन्दाखेरि यो जग हो, यो एउटा पूर्वाधार हो। यो मसौदा पनि तयार गर्नु पूर्व चाहिने अलिकति म्याच्योर तरिकाले सम्बन्ध पक्ष र सरकारवाला पक्षलाई राखेर
पत्रकारहरूसँग यो चाहिँ अन्तर्क्रिया गरिएको हो यस विषयमा, तर पनि त्यो विषयवस्तु हेर्दाखेरि त स्वयं ती नै पत्रकारहरू जोसँग अन्तर्क्रिया गरियो भनौँ, जो स्वतन्त्र भएर लेख्नुहुन्छ उहाँहरूलाई नै प्रहार गर्ने चाहिँ उद्देश्यबाट सदनमा त प्रस्तुत भयो यो।
हो। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने कानुनहरू निर्माण गर्न यो मस्यौदा बनाउनुभन्दा अगाडि सरकारवालाहरूलाई राखेर, किनभने त्यो सरकारवालालाई किन र सम्बन्ध पक्षलाई किनभने त्यो क्षेत्रको बढी ज्ञान उहाँहरूलाई हुन्छ र त्यो क्षेत्रलाई समय सापेक्ष ढङ्गले त्यसको सही व्यवस्थापनका लागि कस्तो किसिमको प्रावधान राख्नु पर्ला, संविधानमा व्यवस्था भए अनुसार त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा सरोकारवालासँग बढी ज्ञान हुन सक्छ कार्यक्षेत्रमा काम गरेका कारणले।
हजुर हजुर।
अब मैले सुनेको के छु भन्दाखेरि केही सरोकारवालासँग मिटिङको लागि मिटिङ गर्यो, सल्लाह लिनका लागि लियो, तर कुनै एउटा बुँदा पनि यसमा सरोकारवालाले दिएको सुझावको कुनै पनि एउटा फुलस्टपकोमा पनि यसमा समावेश भएको छैन भन्ने कुरा
त्यहाँ धेरै सुधार गर्नु पक्षहरू पनि चाहिँ भनिएका थिए त्यो सरोकारवालाहरूबाट, स्वयं पत्रकारहरूले त्यसमा व्यापक असहमति जनाएको स्थिति छ, तर आउँदाखेरि एक कुरा पनि एड्रेस नभएको कुरा चाहिँ देखियो।
पत्रकारहरूले हो, मैले सुनेको छलफल हुँदा धेरै कुराहरू छलफलमा पनि सुझाव दिएको र लिखित पनि दिएको, तर एउटा कुरा पनि समावेश भएको छैन भन्ने कुराहरू मेरो।
भनेपछि यो देख्दा त सरकार जसरी पनि यसलाई जसरी उसले के सजिलै यो सदनबाट पारित गरेर कानुनको रूपमा चाहिँ ल्याउन सक्ने स्थिति छ। अब तपाईँहरूले चाहिँ सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ भने, यसमा सुधार गर्न सक्नुहुन्छ भने अब बल चाहिँ तपाईँहरूकै कोर्टमा आयो, के गर्नुहुन्छ?
अब मलाई के लाग्छ भन्दाखेरि सरकार, कुनै पनि सरकार बहुमत प्राप्त भएको मात्रै हुन्छ, सरकार अल्पमतको सरकार हुँदैन, नम्बर एक तपाईँहरूले बुझ्नुपर्ने।
हजुर।
र हाम्रो भनाइ के हो काङ्ग्रेसको भन्दाखेरि हामीले नेपालको संविधान अनुकूल यो आउनुपर्छ। संविधानको प्रिएम्बलमा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरेका छौँ। कानुनबाट स्वतन्त्र यो प्रेसलाई यो सङ्कुचन गर्ने कुरा हामी नगरौँ, यसलाई कुठरा यसको चाहिने कुण्ठित गर्ने कामहरू नगरौँ। यो लोकतन्त्रको विरोधी हुन्छ यो चाहिने ऐन। त्यसैले बहुमतको आधारमा हामीले जे पनि गर्नुपर्छ भनेपछि त संविधानको कुनै औचित्य रहँदैन। भोलि यसबाट के विकृति आउन सक्छ, यसको कस्तो म्यासेज जान सक्छ। त्यसैले पहिला त हामी संविधानको मूल मर्म र भावनाको जगमा बसेर हामी लेखौँ, यो बनाऊ, नम्बर एक। दोस्रो कुरा मैले अघि भने हामी के का लागि यो कानुन बनाउँदैछौँ भन्दाखेरि हिजो हाम्रो पछाडि परेको प्रदेश, हाम्रो धेरै विकटता छ, गरिबी छ, अशिक्षा छ, कुनै कुरामा पहुँच छैन, सञ्चारमा पनि छैन। त्यसैले सुदूरपश्चिमको सन्दर्भलाई हेरेर, यसको परिवेशलाई हेरेर हामीले सुदूरपश्चिम प्रदेशको सञ्चार नीति बनाऊ, यसमा पनि विज्ञहरूलाई राखौँ र यो किनभने यहाँको परिवेशको आधारमा कस्तो सञ्चार नीति बनाउँदाखेरि राम्रो हुन सक्छ।
नीति नै नलिइकन विधेयकको कुरा आयो। र अर्को कुरा मान्यज्यू, जस्तो नेता र पत्रकारहरू भनेका स्वतन्त्रताको सक्रिय अभ्यासकर्ता हुन्।
हो,
नेता चाहिँ स्वच्छन्द हुन पाउने, उसले चाहिँ अब सरकारमा बस्यो भने भ्रष्टाचार गरेको कुराहरू पनि उसैलाई सोधेर चाहिँ समाचार सम्प्रेषण पत्रकारले गर्नुपर्ने स्थिति आउँछ, आउन सक्ने सम्भावना छ। यसमा राखिएका प्रावधानहरूले त्यही भन्छ भने यो कसरी सान्दर्भिक भयो?
हो, यो मैले भन्न खोजेको होइन, सुन्नुहोस् न, म एउटा यसको बन्दोबस्तकै कुरा गरेर आएको छु।
यसले त चाहिँ हजुर
आम सुदूरपश्चिमको सञ्चार नीति बनाइसकेपछि त्यही सञ्चार नीतिको जगमा टेकेर यो मसौदा या कानुन प्रदेशमा ल्याएर पास गर्नु पर्थ्यो।
तर यो गरेकै छैन, यो अधुरो छ, यो अपुरो छ, यो मिलेको छैन भन्ने एउटा कुरो हो। यो अपरिपक्व तरिकाले लहरको विषयमा यो ल्याएको छ। त्यसैले हामीलाई अनि ल्याएका विषयमा पनि
सरकारप्रति व्यापक असहमति राखेर समाचार सम्प्रेषण हुन लाग्दाखेरि अब यसलाई निस्तेज पार्नुपर्छ भन्ने मनसायबाटै आयो भन्ने र सरासर भन्न सकिने स्थिति पनि रह्यो।
होइन, म त के भन्छु भन्दाखेरि जुन तरिकाले यो ल्याएको छ यो लोकतन्त्र विरोधी छ, यो प्रेस स्वतन्त्रता माथिको ठुलो प्रहार भइराखेको छ। यसलाई आम नागरिक, सचेत र बौद्धिक वर्गले पनि यसलाई अस्वीकार गर्नु हुँदैन। अहिले पनि हामीलाई सरकारलाई हिजो हामीले सुझाव के दिएका छौँ भने यसलाई परिष्कृत नगरेर पास नगरौँ, यसलाई समितिमा ल्याउँ, सरकारवालालाई डाकौँ र यसमा गलत प्रावधानहरू हटाएर नेपालको संविधानको मूल मर्म र भावना अनुसार प्रेसलाई सुदूरपश्चिम क्षेत्रमा व्यवस्थापन र नियमनन गर्ने सवालमा र बढी जवाबदेही बनाउने सवालमा यो कानुन बनाऊ। यो चाहिने यो जो अहिले ल्याएको मस्यौदा संविधान सम्मत छैन, यो नियन्त्रणमुखी छ, यसले संचार क्षेत्रलाई सङ्कुचन गरेको छ, यो हाम्रो लागि कदापि पनि स्वीकार्य हुन सक्दैन भनेर हामीले यो कुरा राखेका छौँ। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, हाम्रो त बहुमत छैन, हामीले त सरकारलाई गलत बाटो जानबाट रोक्नको लागि सुझाव दिने हो, दबाब दिने हो, त्यो हामी दिइराखेकै छौँ। हामी बुदागत यसको छलफलमा पनि दिन्छौँ, अझ पनि यसलाई चाहिँ परिष्कृत गर भनेर पनि दबाब दिन्छौँ। अब जबरजस्ती दुई तिहाईको दम्बमा पास गर्दै जाने हो भने यसले राम्रो मेसेज ल्याउन सक्दैन। यो जस्ताको तस्तै पास हुनु भनेको लोकतन्त्र विरोधी यो कानुन हुन्छ, संविधान विरोधी कानुन हुन्छ, प्रेसको घाँटी निमुट्ने कानुन हुन्छ, यो नियन्त्रणमुखी हुन्छ। यो कुरालाई हामी स्वीकार सैद्धान्तिक रूपमा हामी गर्न सक्दैनौँ।
हजुर मानिलियो, अन्तमा सोधे जस्तो मैले प्रश्न, नागरिक पत्रकारिता युगको उदय भएको यो वर्तमान समयमा यो चाहिँ सरकारबाट निर्देशित भएर स्वतन्त्र पत्र मिडिया हौँ भन्नेहरूले पनि समाचार सम्प्रेषण गर्नुपर्ने दिन आयो भने यो चाहिँ यो यत्रो उपलब्धि भनेर भनिएको छ, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र होइन सबै कुरा आएको चाहिँ के औचित्य भयो त अन्तमा?
अब होइन, कहिलेकाहीँ मान्छे हुन्, सरकारमा पनि बस्ने, कमी कमजोरी हुन सक्छ, अनुभवको पनि कमी हुन सक्छ र कतिपय कुराहरू नियत राम्रो भएर पनि केही कुराहरू त्यसमा कमी हुन सक्छ। यदि सही नियत छ भने त यसलाई करेक्सन गर्न सक्छ नि, सही नियत भएको मान्छेले करेक्सन गर्न सक्छ। यसमा दुराशय छ। म अहिले के भन्न चाहन्छु भने अहिले पनि यिनीहरू भनिराखेका छन्। म एउटा मूलभूत कुरा तपाईँलाई उजागर के गर्न चाहन्छु भने हाम्रो गन्तव्य अब कम्युनिस्टै हो, अधिनायकवादै हो भनेर यिनीहरू बोलिराखेका छन्।
अन्तिम लक्ष्य र गन्तव्य साम्यवाद नै हो।
समाजवादलाई साम्यवाद नै भनेका छन्।
उत्तर कोरियामै पुग्ने स्थिति।
तर म तपाईँलाई भन्दैछु, नेपालको संविधानमा हामीले समाजवाद उन्मुख भनेका छौँ, लोकतान्त्रिक समाजवाद उन्मुख भनेर लेखेका छौँ। समाजवादको पछाडिको अगाडिको शब्दहरू के छन् त्यो पढ्न म उहाँहरूलाई आग्रह गर्छु। यो
सरकार चलाउने चाहिँ सत्ताधारी दलको मनसाय उद्देश्य एकातर्फ र संविधानको उद्देश्य अर्कोतिर भएको स्थिति हो।
मेरो सेन्टेन्सलाई पुरा गर्न दिनुहोस्। उनको समाजवाद कार्ल मार्क्सको साम्यवाद संविधानमा लेखेको होइन, तर समाजवाद उन्मुख हामीले जुन संविधानमा लेखेका छौँ त्यसको पछाडिपट्टिको शब्द पढ्न म आग्रह गर्न चाहन्छु, त्यसबाट क्लियर हुन्छ।
हजुर हजुर,
र अहिले यो किन यस्ता कानुन हर क्षेत्रमा बनाइराखेका छन् भने यसलाई निर्देशित रूपमा यो व्यवस्थालाई लैजानको लागि र यसको पूर्वाधारका लागि यिनीहरू लागेका छन्। अहिले हामीले भन्दाखेरि कोही पत्याउँदैनन्, कोही पत्याएका छैनन्। र यो भोलि साम्यवादमा पुग्नको लागि यो संविधानलाई देखाएर ऐन कानुनले यसलाई सङ्कोचन गरेर त्यो पाइपलाइनमा छिराउने यो प्रयत्न भएको छ। यो दुराशाही हिसाबले रणनीतिक तरिकाले यस्ता प्रयत्न भएका छन्। यसमा
हवस् हवस् मान्यज्यू, हाम्रो निर्धारित समय सिद्धिको स्थिति छ।
सबैले सचेत हुनु जरुरी छ।
हजुर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ उपस्थित हुनेछु।
तबसम्मका लागि बिदा दिनुहोस् र जाँदा जाँदै रेडियो,एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जुन प्रदेशसभामा विचाराधीन छ, त्यसमा राखिएका बुँदाहरूप्रति आम सर्वसाधारण नागरिक, सरोकारवाला, पत्रकारहरू लगायत मिडिया क्षेत्रमा काम गर्ने र स्वतन्त्र रूपमा चाहिँ विचार गर्ने अधिकारकर्मी सबैको अथवा राजनीतिक दलसँग आबद्ध सबैको ध्यान जाओस् र एकपटक त्यो सबै कुराहरू पल्टाएर त्यसमा विशेष किसिमको दबाब सरकारलाई दिनुपर्ने आवश्यकता देखिएको छ। यो कुरा भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो।